Welcome back guys, another new vlog। र खासमा गाइज अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि लालबन्दी जाँदैछौँ र लालबन्दी टाउन नै हो एउटा। र खासमा हामी काम विशेषले जाँदैछौँ र हेरौँ अब काम विशेष काम हाम्रो हुन्छ कि हुँदैन। तर अहिले खासमा यस्तो गर्मी छ कि कुरै नगरौँ। अहिले I mean to say छानो छायामा छु यहाँ, तर गर्मी हदै गर्मी छ। अस्तिसम्म पानी परेको थियो, मेरो लास्ट ब्लग पनि हेर्नुभयो होला, पानी परेको ब्लग थियो। तर अहिले हदै गर्मी छ। तर जे होस् अब गर्मी भए तापनि काम त गर्नै पर्यो। कामले अब हामी लालबन्दी जाँदैछौँ र अहिले म यहाँ साथीले लिन आएको छु। अब साथी पनि रेडी भइसक्यो। सो अब यहाँबाट हामी निस्किन्छौँ लालबन्दीको लागि। सो किप इन टच guys, अब यो ब्लग पनि एकदम रमाइलो ब्लग हुनेछ र रमाइलो पनि हुन्छ। सो गाइज अब हामी निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ। हामी खासमा एउटा मात्रै बाइकमा जाने प्लान थियो, तर अहिले हेर्न सक्नुहुन्छ दुईवटा बाइक छ र दुईवटा बाइकसँगै हामी कतिजना मान्छे छ भन्दाखेरि पाँचजना। ओ यो चाहिँ हाम्रो क्रसर। सो ओके गाइज, अब मास्क पहिला है। अब गाइज हेर्न सक्नुहुन्छ हामी फाइनली लालबन्दी आइसक्यौँ र लालबन्दीको कहाँनिर छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो होटेलको नाम के रहेछ भन्दाखेरि, अच्छा ओके म अहिलेमा देखिएन, त्यही भएर मैले पछाडि फर्केर हेरेँ। युनाइटेड होटल रहेछ र युनाइटेड होटलको अपोजिट नै हेर्ने हो भने खासमा हेर्न यतापट्टि हेर्न सक्नुहुन्छ टिभीएसको सोरुम रहेको छ, टिभीएस सोरुम। खासमा गाइज भन्ने हो भने अब हामी आफ्नै कामले आइरहेको थियौँ र म र एउटा साथी, र अहिले हामी चारजना थपेछौँ, चारजना थपेछौँ र एउटा बाइक अर्को पनि थपिएको छ र बाइक र प्लस मान्छे थपिए सँगसँगै मान्छेको काम पनि थपिएछ। र काम के छ भन्दाखेरि एकजना गाउँले दाइले बाइक लिन लाग्नुपर्छ। सो that अब त्यो बाइक हेर्नको लागि हामी सबैजना आएको छौँ र जे होस् उहाँ दाइको पनि काम सकिन्छ र हामी आफ्नो काम पनि गर्छौँ र आफ्नो काम सकिएर फाइनली हामी अब निस्किन्छौँ। र जे होस् ओभरअल भ्यू भनौँ न लालबन्दीको जे जस्तो छ, अब मैले देख्ने, मैले अब देखाउन सक्ने, अब म यहाँहरूलाई देखाउने कोसिस गर्छु र आशा गर्छु यो ब्लग मनपर्नेछ र रमाइलो पनि हुनेछ यो ब्लग। सो that अब किप इन टच गाइज, अब जस रमाइलो हुनेछ। र यहाँ अब भनौँ न एक्ज्याक्ट म कहाँनिर छु भन्दाखेरि यो पनि हेर्न सक्नुहुन्छ गाइज, यहाँ लालबन्दीको एकदम फेमस भनौँ एकदम चलेको हल पनि हो, यो एकदम पुरानो हल पनि हो। र हेर्न सक्नुहुन्छ यो एकदम लालबन्दीको हल भयो, ठ्याक्कै हल नजिकै छौँ। र हल नजिकै यहाँ के के रहेको छ भन्दाखेरि अब टिभीएसको सोरुम भएको यहाँ हेर्न सक्नुहुन्छ, टिभीएसको सोरुम पनि छ। र त्यस्तै यहाँ यतापट्टि रहेको छ हल, यहाँ यो हल भएको र हलको अपोजिटपट्टि रहेको छ यहाँ हेर्न सक्नुहुन्छ पेट्रोल पम्प र त्यस्तै रहेको छ पेट्रोल पम्प सँगसँगै रहेको छ होटेल, यहाँ हेर्न सक्नुहुन्छ होटेल पनि छ सँगै। जे होस् गाइज यो ब्लग एकदम रमाइलो पनि हुनेछ र लालबन्दीको ब्लग मेरो फर्स्ट ब्लग पनि हो, जसले गर्दा अब म आफै पनि एक्साइटेड छु यो लालबन्दीको ब्लगको लागि है। जस रमाइलो पनि भइरहेछ। अब सबैजना हामी दुईजना खासमा आएको भए चाहिँ त्यति खासै रमाइलो हुँदैन थियो होला, तर जे सबैजना भनौँ न एकजना दाई नै पर्ने छ र दाईको कामले पनि आएको छौँ र जे सबैजना हुँदाखेरि एकदम रमाइलो भइरहेछ। सो गाइज यहाँलाई चाहिँ कस्तो लागिरहेछ आशा गर्छु मनपर्छ यो ब्लग पनि। सो यदि यो मनपर्छ भने पक्कै पनि गाइज यो ब्लगलाई लाइक गर्नु होला। सो अब गाइज हेरौँ अब यहाँबाट के के देखिन्छ, यहाँलाई देखाउने कोसिस गर्छु। सोरुममा छिर्दाखेरि के के देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ टिभीएसको सोरुम। सो ओके गाइज अहिले हामी कहाँ आइपुग्यो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि करचुक्ता कार्यालय है। र खासमा हाम्रो भनौँ न प्यान लिनुपर्ने थियो मेरो होइन, प्यान लिनुपर्ने थियो भन्दाखेरि प्यान मेरो चाहिँ अब लिइसकेको छु, तर प्यान के भयो भन्दाखेरि अब नामसारी गर्नुपर्ने प्यानलाई। सो that अब मैले त्यो नामसारी गर्न मिल्छ कि मिल्दैन र त्यसको प्रक्रियाहरू के के रहेको छ त्यो सम्पूर्ण कुरा बुझ्नको लागि म चाहिँ यहाँ आएको छु यो प्यान अफिसमा। र यहाँ यो एक्ज्याक्ट यो लोकेसन धेरैलाई थाहा छैन होला, तर मैले यो भिडियोमा देखाएको छु। हामीले यो लोकेसन यो बाटो भनौँ न। सो यहाँहरूलाई यदि आउनु काम पऱ्यो भने सजिलै आउन सक्नुहुन्छ। र जस अब यहाँको अफिसर भनौँ न कार्यालय प्रमुखहरू बिजी हुन्छ, जसले गर्दा म अहिले बाहिर छु। र यो अफिसको ओभरअल भ्यू भनेको यही हो गाइज, हेर्न सक्नुहुन्छ। अफिस यदि आउन चाहनुहुन्छ भने पक्कै पनि सक्नुहुन्छ।
सो गाइज अब अहिले भनौँ न हामी प्यान अफिसबाट आयौँ र प्यान अफिसबाट सकिएर काम यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लक्ष्मी ब्याङ्कमा काम छ एकछिन, जसले गर्दा मेरो एउटा साथी यहाँ ब्याङ्कभित्र छिरेको छ र अहिले म यहाँ बाहिर छु र बाहिर छु, यहाँ मेन हाइवेमा छु, हाइवेको छेउमा छु भनौँ न, हाइवेतिर छु। र हाइवेको यतापट्टि देखिने भ्यू कस्तो देखिन्छ भन्दाखेरि यो ओभरअल भ्यू यहाँ म यहाँलाई देखाउने कोसिस गर्छु। हेर्न सक्नुहुन्छ मेन हाइवे यो यही हो गाइज। हेर्न सक्नुहुन्छ यहाँबाट कस्तो देखिन्छ भन्दाखेरि मेन हाइवे यहाँ सक्नुहुन्छ, मेन हाइवे यही हो। गाडीहरूको चाप यतिकै नै हुन्छ धेरै, नर्मल हुँदाखेरि चाहिँ गाडीको चाप अलिक धेरै नै हुन्थ्यो, तर अहिले चाहिँ कम छ। यो लकडाउन पछिको अब चाप अलिक कमै छ। जस रमाइलो छ यो। अब लालबन्दीको पनि अब अवस्था अब ठिकै छ पनि होइन, रमाइलो पनि देखिन्छ। र यहाँबाट मेन हाइवेको सिन जस्तो देखिन्छ भन्दाखेरि यही हो। र तलपट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टेम्पो स्ट्यान्ड हो र परपट्टि ट्राफिक बिट पनि छ त्यहाँ उता। यहाँको पुलिस बिट यही हो, पुलिस बिट हेर्न सक्नुहुन्छ। र अहिले हामी जाँदैछौँ एउटा साथीको पसल छ जहाँ अब भनौँ न। सो गाइज हाम्रो अब साथीको भनौँ न पसल यही हो, हेर्न सक्नुहुन्छ। अनि खासमा अब यो साथी छैन यहाँ, अब जसले गर्दा अब हामी यहाँबाट फर्किन्छौँ। तर पनि भनौँ न अब बजारको भ्यू अब यहाँबाट कस्तो देखिन्छ भन्दाखेरि अब यहाँलाई म हल्का देखाउने कोसिस गर्छु। खासमा यो मार्केट भनेको लालबन्दी बजार त धेरै नै ठुलो छ, तर देखाएर पनि सक्दिनँ होइन सबै थोक। सो अलिअलि जे भए पनि देखाउँछु म यहाँबाट। सो गाइज हेर्नुहुन्छ यो चाहिँ भाँडाकुँडाको पसल। अब पसल त धेरै पसल छ यहाँ हेर्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहुन्छ भने यो सबै तरकारी पसल, तरकारी बजार हो यतापट्टि। र ओभरअल यसको मार्केट भनौँ यही हो। अब र यतापट्टि हेर्नुहुन्छ भने यतापट्टि टन्नै मार्केट छ, जुन चाहिँ अहिले म यहाँहरूलाई देखाउन चाहिनँ, किन भन्दाखेरि धेरै नै ठुलो मार्केट हो, जसले गर्दा म यहाँबाट अब निस्किन्छु र है यहाँबाट हामी फर्किन्छौँ। सो गाइज हेर्न सक्नुहुन्छ अहिले हामी डाली मार्ट आइसक्यो। यो चाहिँ एउटा डाली मार्ट भनेको खासमा अब लालबन्दीको पहिलो एउटा मार्ट हो, जुन चाहिँ अब सबै थोक पाइन्छ यहाँ भनौँ न, जस ए टु जेड सामान पाउँछ र जस नयाँ पनि छ र राम्रो पनि छ। खुलेको भन्ने हो भने खासमा लगभग यो लकडाउन हुनुभन्दा पहिले चाहिँ भनौँ न लास्ट इयरको लकडाउन सकिएपछि चाहिँ खुलेको हो I think है। तर म पनि त्यति बेला यहाँ थिइनँ है। र अहिले फेरि म जाँदैछु, केही सामानहरू किन्नुपर्ने छ, जसले गर्दा म अघि नै जाँदैछु डाली मार्टमा। हेर्न सक्नुहुन्छ डाली मार्ट यस्तो देखिन्छ यसको। र हेरौँ अब सामान के के मनपर्छ, के के चाहिन्छ, अब यहाँहरूलाई देखाउने कोसिस गर्छु। कस्तो देखिन्छ भन्दाखेरि डाली मार्ट हेर्न सक्नुहुन्छ। जाउँ ल, यो डाली मार्टमा देखिने भ्यू भनेको यस्तै हो, हेर्न सक्नुहुन्छ ए टु जेड सामान हेर्न सक्नुहुन्छ। अहिले हामी लिनु पर्यो के भन्दाखेरि केक हेरौँ न, होइन आइसक्रिम त्यो ठुलोवाला हुन्छ नि, त्यो फ्यामिली प्याक कस्तो छ त हेरौँ ल। सो ओके गाइज, आजको ब्लग यही नै थियो। आशा गर्छु गाइज यहाँलाई पनि मन परेको छ। गाइज अहिले खासमा हेर्न सक्नुहुन्छ म अहिले घर आइसकेको छु, घर भन्नाले बैलबास आइसकेको छु। अब यहाँबाट हामी घर जान्छौँ। सो जस अब हाम्रो घुम्ने काम पनि सक्यो, फाइनली हाम्रो काम पनि सक्यो भनौँ न, एक्ज्याक्ट भन्यो भने खासमा काम पनि सक्यो। सो that अब हामी अब यहाँ बैलबास पनि एकछिन सानो काम भएकोले गर्दा यहाँ बैलबास आएको छौँ र बैलबासबाट पनि अहिले फर्किन्छौँ। सो गाइज यही नै थियो आजको ब्लग। आशा गर्छु यो ब्लग मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि लाइक गर्नुको साथसाथै यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल क्लिक गर्न नभुल्नु। ओके गाइज, नेक्स्ट ब्लगमा भेटिनेछ। तबसम्मको लागि take care, stay home, stay safe. Jay Nepal.